दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरैभन्दा धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ हप्ताको दुई पटक चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका अनि चाहिँ महत्त्वपूर्ण केही जानकारीहरू लिएर आउने गर्दछु। विशेष गरी बिहिबारको दिन, त्यस्तै गरी सोमबारको दिन। आज पनि सोमबारको दिन भएको कारणले गर्दाखेरि विशेष गरी दर्शक श्रोताहरूमा सहरिया बुहारी सिरियलको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, विशेष गरी आज सोमबारदेखि चाहिँ विशेष गरी बडा दशैं सुरु भएको छ। आज चाहिँ घटस्थापनाको दिन हो। विशेष गरी सम्पूर्ण हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई विशेष गरी विजयादशमीको धेरैभन्दा धेरै शुभकामना पनि दिन चाहन्छु। दर्शकवृन्द, अब चाहिँ विषयवस्तुतिर लागौँ। विशेष गरी सहरिया बुहारी सिरियल भाग 93 चाहिँ गत बिहिबार आइसकेको छ। हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सुरुमा चाहिँ म चाहिँ विशेष गरी सहरिया बुहारी भाग 93 को विषयमा चाहिँ केही रिभ्यू भन्न चाहन्छु, केही जानकारी दिन चाहन्छु। त्यसपछि चाहिँ आगामी दिनमा चाहिँ सहरिया बुहारी सिरियल कसरी जाला, 94 भाग कस्तो आउला र चाहिँ सहरिया बुहारी सिरियलभित्र चाहिँ जुन पछिल्लो समयमा केही कथाहरू चाहिँ तोडमोड भएका छन्, के कारणले तोडमोड भयो होला नि त, यी यावत सम्पूर्ण कुराहरू विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूले बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। सुरु गरौँ सहरिया बुहारी भाग 93बाट। दर्शकवृन्द, सहरिया बुहारी भाग 93 त तपाईँले हेरिसक्नु भएको छैन, हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। विशेष गरी भाग 93मा के के भएको छ त? भाग 93मा मधु माइतमै छिन्, जुन बुवा आमासँग छिन्। सहरबाट एउटा गाउँमा आएर विशेष गरी गाउँको एउटा घरलाई चाहिँ भाडामा लिएर मधुको बुवा र मधुको सौतेनी आमा गाउँमा बस्दै आएका छन्। विशेष गरी मधुको बुवा र मधुको सौतेनी आमा मधु र बसन्तीको बिहे गर्दिन भनेर सहरदेखि गाउँमा आएका थिए। मधुको सौतेनी आमाको प्लान चाहिँ विशेष गरी अलि फरक खालको भए पनि मधुलाई फसाउने, मधुलाई बम्बईको कोठीमा लगेर बेच्ने खालको भए पनि बुवा भने नितान्त मधु र बसन्तीको बिहे गर्दिन भनेर सहरदेखि गाउँ आउनु भएको थियो। यो सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई थाहा छँदैछ। अब चाहिँ 93 भागमा चाहिँ के भयो त भन्दाखेरि 90 भागदेखि चाहिँ मधु र बसन्तीको सम्बन्धमा चाहिँ केही दरार आउन थाल्यो। जुन चाहिँ 91 भागदेखि जुन मधुले बसन्तीसँग, त्यस्तै बसन्तीको आमा सँगसँगै विशेष गरी बसन्तीका आई आफन्तहरूसँग पनि केही लफडा गर्न थालिन्। म चाहिँ यो अहिले तत्काल बसन्तीसँग बिहे गर्नका लागि राजी छैन, बिहे गर्दिनँ, यो बिहेलाई केही समयसम्म अलि अगाडि सार्न चाहन्छु भनेर मधुले खुद आफ्नो बुवालाई पनि फोन गरेर बिहे भाँडिन्। बिहे भाँडिसकेपछि अब मधु र बसन्तीको बिहे त यत्तिकै रोकिरह्यो। यही गर्दा गर्दै मधुले घर छोडेर पनि गइन्, म बुवा आमासँगै बस्छु, अब हाम्रो चाहिँ बिहे नहुने भइसकेपछि किन सँगै बस्ने, किन तपाईँको घरमा बस्ने भनेर मधुले चाहिँ जुन बसन्तीलाई छोडेर बसन्तीसँग लामो समयसम्म बस्दै आएको घरलाई छोडेर, त्यस्तै गरी बसन्तीको आमा र सम्पूर्ण बसन्तीका आई आफन्तहरूलाई छोडेर विशेष गरी मधु आफ्नै बुवा र सौतेनी आमासँग बस्न गइन्। अब बसन्तीको कुरा यति छ कि बसन्तीले यतिमा चाहिँ मधुलाई रोक्न खोजेको र मधुसँग यति चिडिएको, यो कारणले चिडिएको थियो कि मधुलाई सौतेनी आमाले बम्बईको कोठीमा लगेर बेच्दैछिन्। अब मधुलाई बम्बईको कोठीमा लगेर बेच्नबाट बसन्तीले जोगाउनका लागि हरेक कुराहरू, हरेक जुन चाहिँ तरिकाहरू अपनायो, तर चाहिँ बसन्ती असफल भयो। तर चाहिँ मधुलाई अझै पनि बम्बईको कोठीमा लगेर बेच्नका लागि, अझै पनि जुन बेच्नबाट बचाउनका लागि अझै पनि कोसिस गर्नेछ, हरदम प्रयास गर्नेछ। मधुलाई फेरि पहिला जस्तै मधु र बसन्तीको सम्बन्धलाई सुधारात्मक बनाउनका लागि अडिग रहनेछ, कसिराख्नेछ। दर्शक श्रोताहरूलाई अगाडि म यो जानकारी गराउन चाहन्छु। त्यस्तै गरी यही हुँदै हुँदै गइसकेपछि अहिले 93 भाग आयो। 93 भागमा मधु चाहिँ विशेष गरी सौतेनी आमा र बुवासँगै छिन्। सौतेनी आमाको जालजेल सुरु भइसकेको छ। मधुलाई कसरी बम्बईको कोठीमा पुर्याउने होला भनेर यति ठुलो जाल गरेकी छिन् मधुको सौतेनी आमाले। तपाईँहरूले 93 भागमा देख्न सक्नुहुन्छ। विशेष गरी मधुले बसन्तलाई छोड्नुको मुख्य कारण भनेको के थियो त भन्दाखेरि मधुले एउटा बिजनेस गर्छु बम्बईमा गएर, मेरो पहिलादेखि नै आफ्नो एउटा बिजनेस गर्ने एउटा मेरो चाहना थियो, इच्छा थियो नभन्दै अहिले त्यो बिजनेस चाहिँ अगाडि बढ्ने भएको छ। एकजना मान्छे सम्पर्कमा आएको छ, सँगै बिजनेस गर्नका लागि, बिजनेसको पार्टनरसिप गर्नका लागि भनेर एउटा मान्छे सम्पर्कमा आएको छ। भनेको मान्छे को रहेछ त? त्यही मधुको सौतेनी आमाले नै परिचालन गरेको मान्छे रहेछ, जसले मधुलाई, खास मधुलाई बम्बईको कोठीमा कसले पुर्याउँदैछ भन्दाखेरि जसले अहिले मधुलाई जालजेलमा फसाइरहेको छ। दर्शकवृन्द, कथावस्तुलाई राम्रोसँग हेर्नु होला कि तपाईँले त्यहीबाट पनि बुझ्न सक्नुहुन्छ। मधुलाई अहिले जसले जालजेल गरिराखेको छ, जसलाई मधुले बसन्तीको आमासँग मागेर 2 लाख रुपियाँ लगेर एडभान्स स्वरूप, बिजनेसको एडभान्स स्वरूप दिइन्, त्यही मान्छेले नै मधुलाई बम्बईको कोठीमा पुर्याउँदैछ। यो कुरा दर्शक श्रोताहरूलाई विशेष गरी थाहा थियो होला, केही दर्शक श्रोताहरूलाई थाहा थिएन भने पनि कथावस्तुलाई मैले यहाँ क्लियर गर्न चाहन्छु कि जुन मधुलाई बम्बईको कोठीमा पुर्याउने मान्छे त्यही हो जसलाई मधुले आफूले सँगै बिजनेसको पार्टनरसिप गर्ने भनेर एडभान्स स्वरूप 2 लाख रुपियाँ दिएकी छिन्। 91-92 भागतिर दर्शक श्रोताहरूले हेर्न सक्नुहुन्छ र चाहिँ हेरिसक्नु पनि भयो होला। अब त्यो मान्छेले चाहिँ बिजनेसको पार्टनरसिप गर्ने भनेको छ, त्यही माथि बम्बईमा गएर चाहिँ बिजनेस गर्ने भनेको छ। त्यो मान्छे एक नम्बरको ठग हुनसक्छ। बसन्तेले योभन्दा अगाडि भनिसकेको छ मधुलाई, लगानी गरेको 2-3 वर्षमा जति लगानी गर्यो त्यसको ठ्याक्कै डबल पैसा आउँछ भनेर जसरी मधुलाई चाहिँ यसरी चाहिँ एउटा जालजेलमा फसाएर एउटा चाहिँ लोभ र लालचमा फसाउने काम भइराखेको छ, त्यो बिल्कुलै गलत हो, बिल्कुल गलत हो। के कारणले गलत हो भन्दाखेरि विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूलाई पनि जानकारी गराउँ कि केही भगवान रूपी दर्शक श्रोताहरूको वाट्सएपमा, इमोमा, भाइबरमा लगायत यस्ता यस्ता केही कुराहरूमा म्यासेज आएको होला, तपाईँको लागि लोटरी परेको छ, यो परेको छ, त्यो परेको छ, यस्तो परेको छ, उस्तो परेको छ भनेर धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही ठगहरूले तपाईँले यति पैसा हालिदिनुहोस्, यो लटरी तपाईँसम्म पुर्याउनका लागि यति पैसाको खाँचो छ भनेर धेरै मान्छेहरूलाई फसाउने पनि गरेका छन्। मधुलाई त्यस्तै मान्छेले फसाउँदैछ। त्यति मात्र होइन, फसाउँदासम्म फसाएर मधुलाई त्यो फटाले अब बम्बईको कोठीमा लगेर बेच्दैछ। अब यस पछाडि बसन्तेको भूमिका के रहला त? जुन 93 भागमा स्पष्ट देख्न सक्नुहुन्छ, मधुको खुद सौतेनी आमाले भनेकी छिन्, तैँले बम्बईमा एकजना मान्छेसँग बिजनेसको पार्टनरसिप गर्दैछस् रे, पार्टनरसिप गर्दैछस् रे भनिसकेपछि मधुले अँ हो भने त्यो मान्छेलाई मैले चिनाइदिएकी हुँ, त्यो मान्छेको लागि तँसँग मैले सम्पर्क गराइदिएकी हुँ भनेर खुद मधुको सौतेनी आमाले भनेको तपाईँले 93 भागमा देख्न सक्नुहुन्छ। अब यो भइसकेपछि मधुलाई बेच्नका लागि चाहिँ त्यसरी चाहिँ मधुको सौतेनी आमाले चाहिँ जब इन्द्रेसँग सम्बन्ध विच्छेद भइसकेपछि इन्द्रे चाहिँ एउटा सही इमान्दार मान्छे भनेको इन्द्रे रहेछ, इन्द्रे भनेको एकदम इमान्दार मान्छे रहेछ भन्ने कुरो कसरी बुझ्न सकिन्छ त भन्दाखेरि उसलाई चाहिँ ज्ञानुले परिचालन गरेर मधुको सौतेनी आमा बसन्तेको गाउँ जाँदैछिन्, यिनी गइसकेपछि त्यहाँ केही न केही अप्ठ्यारो नराम्रो केही न केही हुन सक्छ, त्यही भएर त जा इन्द्रे भनेर पठाएको रहेछ भन्ने कुरा 92 93 भागले छर्लङ्ग देखाइसकेको छ। यसरी इन्द्रे गाउँ आएको मान्छे यसरी गाउँ आएर रेणुसँग मिले जस्तो गरेर रेणुसँग मिलेको एउटा नाटक गरेर जुन बसन्तेको बारेमा हरेक मधु र बसन्तेका सम्बन्ध र मधु र बसन्तेलाई जति मधुको सौतेनी आमाले दुःख दिँदै आएकी छिन् त्यो बारेमा सबै कुराहरू ज्ञानुलाई पटक पटक खबर गर्दो रहेछ फोन मार्फत। अब फोन मार्फत इन्द्रले खबर गरिसकेपछि अन्तिममा गएर त मधु र बसन्तेको सम्बन्धमा दरार आयो, उनीहरू छुट्टिने अन्तिम निश्चित भइसकेपछि इन्द्रले अब मैले यो काम गर्न सक्दिनँ, उनीहरूको सम्बन्धमा दरार आइसक्यो, अब तिमी आऊ भनेर इन्द्रले ज्ञानुलाई गाउँ बोलाएको छ। ज्ञानु पनि यतिखेर गाउँ आएकी छिन्। गाउँमा आएर बसन्तेको घरमा जाँदै गर्दाखेरि बसन्तेको आमाले इन्द्रले त कुनै दिन एउटा खुकुरी लिएर हिँडेको थियो बसन्तलाई मार्न भनेर, त्यो पनि रेणुलाई देखाउनको लागि रहेछ। यो कुरा त आगामी दिनमा पनि खुल्दै जाला, 92 93 भागले पनि केही खोलिसकेको छ। इन्द्रले आफ्नो जुन रेणुलाई देखाउनको लागि, मधुको सौतेनी आमालाई देखाउनको लागि बसन्तलाई मार्न जान्छु भनेर रेणुको अगाडि एउटा खुकुरी बोकेर पनि हिँडेको रहेछ। यो कुरा पनि छर्लङ्ग भएको छ, 92 93 भागले छर्लङ्ग गराइसकेको छ। आगामी दिनमा अझै छर्लङ्ग हुँदै जानेछ। अब जुन इन्द्रले यति इमान्दारितापूर्वक ज्ञानुले भनेको मानेको रहेछ र चाहिँ ज्ञानुको पनि गाउँमा इन्ट्री भइसकेको छ। गाउँमा इन्ट्री भइसकेपछि बसन्तको आमाले त लखेटिन्, एउटा इन्द्रे चाहिँ एउटा फटा मान्छे हो, यसले चाहिँ कुनै दिन मेरो छोरालाई मार्न भनेर आएको थियो, मार्न तयारी भएको थियो, यो मान्छेसँग आउने केटी पनि पक्कै राम्रो मान्छे होइन भनेर बसन्तेको आमाले इन्द्रे र ज्ञानुलाई दुवैजनालाई त्यहाँबाट घरबाट लखेटेकी छन्, लौरोले हानेर लखेट्नु भएको छ। अब त लखेटिसकेपछि उनीहरू चाहिँ त्यत्तिकै त्यहाँ अलमल अलमल हुँदा हुँदै इन्द्रे पहिला गयो, मधुको घरमा गएर आइज, मधुको बुवा आमासँग एकचोटि भेटेर आइज, त्यहाँ के कसो भएको छ सबै कुरा बुझेर आइज भनेर ज्ञानुले पठाइसकेपछि इन्द्रे गयो। इन्द्रे गइसकेपछि इन्द्रलाई त त्यहाँ मधु र मधुको सौतेनी आमा मिलेर बाँधेर थाममा बाँधेर ड्याम ड्याम गो एकदमै एउटा चाहिँ दयै नभएको जसरी चाहिँ लौरोले त्यसरी पिटेका छन्। मान्छेलाई त्यसरी पिट्न पाइन्छ? त्यसरी पिटेका छन् इन्द्रलाई। एउटा जस्तो सुकै शत्रु भए पनि, जस्तो सुकै भए पनि त्यसरी पिट्दाखेरि त अलिअलि दया माया त हुन्छ हो, तर चाहिँ यति धेरै दया माया नभएको एउटा सौतेनी आमाले चाहिँ त्यसरी पिटेकी छिन्, इन्द्रलाई पिट्न लगाएकी छिन् छोरीलाई। एउटा चाहिँ नाटक गरेर तँलाई बेच्ने प्लान गरेको थियो भनेर एकदम षड्यन्त्र गर्दैछिन्, सबै दोष जति आफ्नो दोष जति सबै इन्द्रेमाथि थुपारेर इन्द्रलाई फसाउँदैछिन्, इन्द्रलाई जेल कोच्न खोज्दैछिन्। उनको प्लान असफल हुने जस्तो भएर इन्द्रले सबै सत्य सत्य कुराहरू बाहिर गर्दै के अरे बोल्दै हिँड्ला र म चाहिँ फसौँला, म चाहिँ जुन चाहिँ कस्टडीमा मेरो जिन्दगी बित्ला भन्ने भएर मधुको सौतेनी आमाले सबै दोष जति इन्द्रलाई लगाएर आफू चाहिँ जोगिने र चोखिने कोसिस गर्दैछिन्। तर यो कदापि हुँदैन, यो कदापि हुँदैन, किनभने सत्यको र सत्यको पक्षमा र सत्यको जित एक दिन अवश्य पनि हुन्छ भन्ने कुरो सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई पनि थाहा होला। अब यो सत्य चाहिँ कहिले खुल्छ, कुन दिन खुल्छ, त्यो त आगामी दिनमा पक्कै पनि देख्न पाइनेछ। तर सत्यको जित हुन्छ, रेणुलाई जसरी हुन्छ जेलमा कोच्नै पर्छ भन्ने कुरो सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले पनि यही भन्दै आउनु भएको छ। हामी सम्पूर्ण सहरिया बुहारी सिरियलका टिमले पनि यही भन्न चाहन्छौँ। विशेष गरी चाहिँ अब आगामी दिनमा चाहिँ कसरी होला भन्नुभन्दा अगाडि जानु पहिला चाहिँ इन्द्रलाई त्यसरी थाममा बाँधेर बाँधेर त्यसरी पिटेका छन्। त्यत्तिकैमा अन्तिममा गएर अन्तिम सिनमा चाहिँ ज्ञानुको इन्ट्री भएको छ। अब 93 भागमा अन्तिममा चाहिँ ज्ञानुको इन्ट्री भइसकेपछि 94 भागमा के होला त? अब त्यहाँ के होला?
अब इन्द्र त एउटा थाममा एउटा जन्जिरमा बाँधिएको छ, फेरि मधु र रेणु मिलेर ज्ञानुलाई पनि त्यही थाममा बाँधेर उनीहरूलाई चाहिँ पुरा बिजोग गराउने हुन् कि अथवा चाहिँ त्यहाँ एकदम ठुलो लडाइँ चल्ने हो कि के हुने होला? 94 भाग विशेष हुनेवाला छ, आगामी बिहिबार आउँछ। विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले प्रतीक्षा गर्नुहोला। 94 भाग विशेष आउनेवाला छ। ज्ञानु ठ्याक्कै इन्ट्री हुनासाथ, रेणु र मधुको अगाडि इन्ट्री हुनासाथ इन्द्रको त्यो अवस्था देखिसकेपछि ठ्याक्क त्यहाँनिर इन्ट्री भइसकेपछि 93 भागको कथा सकिएको छ। 94 भागमा पक्कै पनि त्यहीँबाट कन्टिन्यू जानेछ भन्ने आशा गरौँ। अब यो भइसकेपछि अब के होला त? अब चाहिँ सत्यता खुल्ने समय आएको छ। अब सत्यता खुल्ने समय आएको छ। 94 95 भागमा सत्यता अवश्य खुल्नेछ, यदि नखुलेको खण्डमा 96 भागमा खुल्नेछ। सत्यको जित हुने समय आएको छ। आजसम्म जति पनि कति 49 50 भागमा मधु र बसन्ते सहरबाट गाउँ हिँडेका थिए, गाउँमा हिँडेका थिए बसन्तेको गाउँ खोज्न भनेर। त्यतिखेरबाट रेणुको एउटा मधुको सौतेनी आमाको षड्यन्त्र अब आएर चाहिँ पर्दाफास हुनेवाला छ। 94 95 96 भागसम्म दर्शक श्रोताहरूलाई प्रतीक्षा गर्न भन्छु कि मधुको सौतेनी आमाको चाहिँ सत्यता खुल्नेवाला छ र उसको कालो करतुत चाहिँ पर्दाफास हुनेवाला छ। सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले यो कालो करतुत, रेणुको कालो करतुत कसरी पर्दाफास हुनेछ भनेर प्रतीक्षा गर्नुहोला, विशेष आउनेवाला छ। अब यो सँगसँगै चाहिँ अब 94 भाग त त्यसैको कन्टिन्यू आयो भने त विशेष आउँछ, राम्रो आउँछ। विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले चाहे अनुसार आउँछ र चाहिँ पछिल्लो समयमा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव प्रतिक्रियालाई थोरै खोतल्न चाहन्छु। विशेष गरी अझै पनि विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ मधु बसन्तेको सम्बन्ध पहिला जस्तै होस्, पहिला जस्तै चाहिँ राम्रो होस्, छिटोभन्दा छिटो मधु बसन्तेको बिहे हेर्न चाहन्छौँ भन्दै आउनु भएको छ। अब मधु बसन्तेको सम्बन्धमा दरार आइसकेको छ। अब यो दरार आइसकेको सम्बन्धलाई जुटाउन र चाहिँ नजिक गराउन र चाहिँ आगामी दिनमा चाहिँ कसरी अगाडि बढाउने र बिहेसम्म कसरी परिणत गराउने भन्ने कुरालाई चाहिँ एकदमै गहन रूपमा चाहिँ एकदमै सोचेर विचार पुर्याएर अगाडि बढाउनु छ यो विषयलाई। किनभने मधुले त त्यति धेरै आरोप लगाएर, त्यति धेरै भनेर, त्यति धेरै अपमान गरेर घरबाट गएकी छिन्। बसन्तेको आमालाई, बसन्तेलाई, सँगसँगै काकीलाई, शिशिरलाई पनि, यी सबैलाई यसरी चाहिँ भनेर गइसकेको मान्छे अब बसन्तेको घरमा इन्ट्री हुँदाखेरि कसरी होला त? के कारणले मधु चाहिँ त्यसरी चाहिँ भनिनु होला त? एक्कासी मधुलाई के भयो होला त? हुन त 90 भागदेखि नै अलिअलि न्यु त खोजिया हो। बसन्तले चाहिँ मधुको सौतेनी आमाको बारेमा केही नराम्रो कुराहरू गर्दै गर्दाखेरि जे जस्तो भए पनि मेरो आमा हुन्, मेरो चाहिँ कर्मदिनी आमा हुन्, आमा भन्ने शब्दलाई अपमान नगर्नुहोस् भनेर बसन्तले विभिन्न कुराहरू त भन्दै आएको हो 90 91 भागदेखि नै। तर 91 भागदेखि त पुरै चिडिएर 92 भागतिर त सकियो, 92 भागमा घर छोडेर हिँडिन्। अब यो भइसकेपछि त अब यो सम्बन्धलाई फेरि पुरानै अवस्थामा फर्काउनको लागि बसन्तेको भूमिका कस्तो रहनु पर्ला? सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। अब बसन्तेले के गर्नु पर्ला, बसन्तेले के गर्दाखेरि ठिक होला, अथवा चाहिँ आगामी दिनमा चाहिँ बसन्तेको भूमिका कस्तो रहँदाखेरि चाहिँ दर्शक श्रोताहरू चाहिँ खुसी हुनुहुन्छ होला, सल्लाह सुझाव दिनुहोला। त्यही अनुसार कथावस्तुहरू क्रिएट गरेर सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई चाहिँ खुसी राख्ने कोसिस गर्नेछौँ। यो सँगसँगै आगामी दिनमा सिरियललाई कसरी अगाडि बढाउँदा ठिक होला, सिरियलका चाहिँ मुख्य पात्रहरू सँगसँगै सम्पूर्ण पात्रहरूलाई चाहिँ तपाईँले कुन रूपले हेर्नु भएको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै जानुहोला, त्यही अनुरूप अगाडि बढाउनेछौँ। तर रेणुलाई चाहिँ त्यत्तिकै छोड्न हुन्न, मधुको सौतेनी आमालाई त्यत्तिकै छोड्न हुन्न। किनभने मधुलाई बेच्नका लागि यति ठुलो योजना बनाएर अन्तिममा गएर इन्द्रलाई यसरी दोष थुपारेर आफू चाहिँ चोखिन खोज्ने मान्छेलाई यत्तिकै छोड्न हुन्न। यो बसन्तलाई पुरै थाहा छ कि यसको मधुलाई बेच्ने मुख्य योजनाकार भनेको इन्द्र होइन रेणु हो भन्ने कुरो बसन्तलाई पुरै थाहा छ। अब बसन्तलाई यो थाहा हुँदै गर्दाखेरि चाहिँ बसन्तको भूमिका के के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाको आधारमा हामीहरूले विशेष गरी कथा क्रिएट गरेर त्यही अनुसार सबै दर्शकहरूमाझ सिरियल लिएर आउने कोसिस गर्नेछौँ। विशेष गरी आज सोमबारको दिन भएको कारणले गर्दाखेरि सहरिया बुहारी सिरियलको बारेमा केही भगवान रूपी दर्शक श्रोताहरूले नबुझेका कुराहरू चाहिँ बुझाउने कोसिस गरेँ। विशेष गरी चाहिँ मधुलाई बेच्ने मुख्य नाइके चाहिँ को छ त, मधुलाई बेच्न लैजाने मान्छे को छ त भन्ने कुराहरू पनि कथामा हामीहरूले 93 भागमा देखाएका थियौँ। 93 भागमा देखाउँदै गर्दाखेरि चाहिँ यो बम्बईको कोठीमा लगेर बेच्ने मान्छे को होला भन्ने कुरा पनि छर्लङ्ग त्यहीँनिर विशेष गरी दर्शक श्रोताले नबुझेका दर्शक श्रोताहरूले चाहिँ यहीँबाट बुझाउन चाहेँ कि रेणुले नै कन्ट्याक्ट गराएर बिजनेस गरौँ भनेर त्यो मान्छेले मधुलाई फकाएर 2 लाख पनि लगेर दिइसकेको कुराहरू सबै दर्शक श्रोताहरूले बुझ्नुभयो होला आजको भिडियो मार्फत। विशेष गरी आगामी बिहिबार चाहिँ सहरिया बुहारी सिरियलको भाग 94 लिएर आउने बाचा गर्दै विशेष गरी दसैँ पनि लागेको छ। जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। विशेष गरी घाँटी हेरेर हाड निल्ने बानी बसाल्नुपर्छ हामी नेपालीहरूले। विशेष गरी आफ्नो जुन तरिकाबाट सकिन्छ, जस्तो तरिकाबाट सकिन्छ त्यस्तै तरिकाबाट दसैँ मनाएर दसैँमा खुसी हुने कोसिस गर्नुहोला। विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई विशेष गरी बडा दसैँको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। यो सँगसँगै 94 भाग आउनेछ, 95 भाग त दसैँकै दिन आउँदैछ।
विशेष गरी 95 भाग त दसैँकै दिन परेको छ। 95 भाग चाहिँ दसैँको दिन पर्दै गर्दाखेरि चाहिँ कस्तो आउला त, कस्तो होला त्यो दसैँको माहौलमा सहरिया बुहारी सिरियल, यो पनि विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई प्रतीक्षा गर्नुहोला भनेर भन्न चाहन्छु। र चाहिँ आगामी बिहिबार 94 भाग विशेष भाग लिएर आउने बाचा गर्दै अहिलेको यो छोटो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। सँगसँगै दर्शक श्रोताहरूले केही नबुझेका त्यस्ता कथाहरू, केही त्यस्ता कुराहरू छन् भने सन्तोष पौडेल अफिसियल जुन यही युट्युब च्यानलमा पनि केही प्रश्नहरू गर्न सक्नुहुनेछ, त्यो प्रश्नको जस्ताको तस्तै जवाफ दिनेछु भन्दै अहिलेको यो छोटो भिडियोबाट म सन्तोष पौडेल बसन्ते पनि बिदा हुन चाहन्छु। हवस् त नमस्ते, सबैको जय होस्।